नमस्कार, कार्यक्रम नर्सिङ स्टेसनमा यहाँलाई स्वागत छ। म निर्मला श्रेष्ठ। दर्शकवृन्द, कार्यक्रम नर्सिङ स्टेसनमा हामी नर्सिङ पेसामा रहनुभएका नर्सहरूको काम, कर्तव्य र जिम्मेवारीहरूका साथसाथै त्यहाँ भएका विभिन्न अवसर र चुनौतीहरूको विषयमा कुराकानी गर्दै आइरहेका छौँ। दर्शकवृन्द, आजको एपिसोडमा भने हामीले चक्रवती नर्सिङ कलेजमा 30 जना नर्सहरू ठगीमा परेका छन्। के कारणले गर्दा नर्सहरूले पहिलो वर्षको परीक्षा दिन पाएनन् त, यसै विषयमा कुराकानी गर्नेछौँ। यसको लागि आज हामीसँग हुनुहुन्छ यसै कलेजका पढ्दै गरेका विद्यार्थी प्रेमिका शाही। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ बहिनी कार्यक्रममा।
धन्यवाद।
कलेजमा पढ्दा पढ्दै परीक्षामा समावेश हुन पाउनु भएन, कस्तो लागिरहेको छ?
हजुर।
दुःख, एकदमै दुःखको क्षण हो यो।
हजुर, एकदमै दुःख लाग्यो। अब 25 गते हामी एडमिट कार्ड लिन जाँदा एडमिट कार्ड नै नपाएपछि एकदमै छाँगाबाट खसे जस्तो भयो।
हजुर, अलिकति अगाडिबाट कुरा गरौँ है। एडमिट तपाईँहरू अब जब नर्सिङ पढ्ने भनेपछि सुरुमा एडमिट हुने बेलामा कस्तो थियो कलेजको इन्भाइरोमेन्ट? यस्तो अलिकति हल्ला सुन्ने यस्तो केही थियो न्युजहरूमा आएर यो कलेज चाहिँ यस्तो छ, खारेज हुँदैछ भन्ने थाहा पाउनु भएको थियो कि थिएन?
त्यस्तो इफ थाहा पाएको भए त हामी एडमिसन नै गर्दैनथ्यौँ फर्स्ट अफ अल। र अर्को कुरा चाहिँ कलेजमा अरू कलेजमा जसरी एडमिसन हुन्छ त्यसरी नै सिस्टम वाइज कलेजलाई एडमिसन लियो अनि विज्ञापनहरू पनि छापेको थियो, त्यही आधारमा हामीले एडमिसन गऱ्यौँ।
अब जस्तै हामीले अब यो पछिल्लो समय एकदमै न्युज आइसकेपछि गोरखापत्रले कलेज खारेज भएको कुरा सुरुमा नै छापिसकेको थियो। यसमा एउटा कलेजले यसरी न्युज छापिँदा छापिँदै कलेजले स्टुडेन्ट लिनु र विद्यार्थी भर्ना हुनुमा किन यसमा तपाईँहरूको तालमेल नमिलेको किन जस्तो लाग्छ? तपाईँहरूले अलिकति चासो नदिनु भएको कि यो विषयमा पहिले नै फ्यामिलीहरूले?
यसमा चाहिँ अब हामी अब गोरखापत्रमा जब सिटिभिटीले छाप्यो होइन, अनि त्यस अब हामी त एकदमै दुर्गम जिल्लाबाट आएको हो, न त त्यहाँ गोरखापत्र हुन्छ न त युट्युब हुन्छ, हामीलाई केही पनि थाहा भएन र कलेजले चाहिँ एकदम बदमासी नै गर्यो। किनभने त्यस अब सिटिभिटीले त्यत्रो छाप्दा छाप्दै पनि उच्च अदालतबाट स्टे अर्डर ल्याएर एडमिसन गर्यो अनि त्यसरी नै हामी एडमिसन भयौँ र हामीलाई केही पनि थाहा नभएर नै एडमिसन भएको हो।
कहिलेबाट थाहा पाउनुभयो तपाईँले यो कलेज खारेज भइसकेको रहेछ, मुद्दामा रहेछ, यो कलेजले विद्यार्थी लिन नमिल्ने रहेछ भन्ने जुन यो न्युज छ तपाईँहरूले कुन बेलामा थाहा पाउनुभयो?
जब हामी कलेजमा एडमिट कार्ड लिन भनेर गयौँ साउन 25 गते, त्यति बेला नै अलिकति डाउट लाग्यो जब सिटिभिटीले एडमिट कार्ड दिएन र कलेजमा एडमिट कार्ड पनि आएन। त्यसपछि चाहिँ सिटिभिटी एफिलिएटेड होइन कि भनेर चाहिँ शङ्का लाग्यो र जब कार्तिक 4 गते आइपुग्दा चाहिँ उच्च अदालतले खारेज नै गर्यो, त्यति बेला मात्रै थाहा भयो हामीलाई।
हजुर, अब तपाईँहरूले एडमिट कार्ड नपाइसक्नु भएपछि अब एडमिट कार्ड लिन जानुभयो, त्यतिखेर कलेजले एडमिट कार्ड नदिँदा कलेजबाट कस्तो खालको रेस्पोन्स आएको थियो? तपाईँहरूले कसरी उहाँहरूसँग कुरा गर्नुभयो?
हामीले चाहिँ कलेजलाई क्वेसन गर्दाखेरि किन आएन भनेर सोद्धाखेरि कुरा चाहिँ मिलिसकेको हो, सिटिभिटीमा चाहिँ अब सरहरूले चाहिँ व्यक्तिगत रिसिभी छ यस्तो यस्तो भन्नुहुन्थ्यो होइन, र अनि उच्च अदालतमा हामीले उस कुरा गरिसकेका छौँ र यसको लागि हामीले माग गरिसकेका छौँ भनेर भन्नुभयो र उच्च अदालतमा कुरा गइसक्यो र उच्च अदालतले स्टे अर्डर जारी गरेको छ, त्यही पनि सिटिभिटीले मानिराखेको छैन, हामी लागिरहेका छौँ, स्ट्यान्ड बाई बसिरहेछौँ भनेर यस्तो आन्सर दिनुहुन्थ्यो।
र इक्जाम दिन पाउनुहुन्छ भन्ने आश्वासन पनि दिनुहुन्थ्यो कि दिनुहुन्न थियो?
हजुर, एकदमै दिनुहुन्थ्यो, तिमीहरू 100% इक्जाम दिन्छौ भनेर इभन सेकेन्ड इयर पनि स्टार्ट गरिसक्नु भएको थियो।
हजुर, यसरी एडमिट कार्ड नपाएर इक्जाममा समावेश हुन पाउनु भएन र इक्जाम पनि सकिसक्यो होइन त फर्स्ट इयरको।
हजुर, सकिसक्यो।
त्यसपछि तपाईँहरूले कसरी प्रोसेस गर्नुभयो, कलेजलाई कस्तो खालको दबाब दिनुभयो, कहाँ कहाँ जानुभयो?
हामी साउन 25 गते एडमिट कार्ड आएन, त्यसपछि साउन 26 गते बिहान 5 बजे सबैजना कलेज पुग्यौँ, कलेजमा आएन। त्यसपछि केही रेस्पोन्स नआइसकेपछि हामी सिटिभिटी गयौँ। सिटिभिटीमा गएर सदस्य सचिव सरलाई भेट्दाखेरि सरले चाहिँ हामीले सम्बोधन नदिएको कलेज हो, मापदण्ड नै पुगेको छैन, तपाईँहरू किन एडमिसन हुनुभएको, गोरखापत्रमा न्युज पनि छापेको थियो भनेर भन्नुभयो। तर हामीलाई केही पनि थाहा थिएन र हामीले सरी पनि माग्यौँ र हामीलाई व्यवस्थापन गरिदिनु, कलेजलाई गर्नुपर्ने कारबाही के हो त्यो चाहिँ कलेजलाई गरियोस् र हाम्रो इक्जाम गरिदिनु होला भनेर चाहिँ हामीले 4-5 चोटि चाहिँ हामीले एप्लिकेसन लेखेर दियौँ।
सिटिभिटीबाट कस्तो खालको रेस्पोन्सहरू आइरहेछ यसरी तपाईँहरू बेला बेलामा गएर आफ्नो कुराहरू राख्दाखेरि?
यो उच्च अदालतको फैसला नहुन्जेलसम्म चाहिँ सरहरूले, सिटिभिटीको सरले चाहिँ तपाईँहरूको इक्जाम हुन्छ, पढ्दै गर्नुहोस्, हामी केही व्यवस्थापन गरौँला भनेर भन्नुभयो। र अहिले जब कार्तिक 4 गते आएर हाम्रो कलेज खारेज भयो, त्यसपछि कार्तिक 4 गते खारेज भइसकेपछि सुन्यौँ। त्यसपछि 5 गते हामी सिटिभिटी जाँदाखेरि सरले हाम्रो केही व्यवस्थापन गर्नुहुन्छ भनेर गर्छौँ भनेर भन्नुभएको थियो भनेर हामीले यसरी क्वेसन गऱ्यौँ। कलेजले त हारिसक्यो भनेर भन्दाखेरि सरले आन्सर दिनु भएन र शिक्षा मन्त्रालयबाट आदेश आउनुपर्छ भनेर भन्नुभयो।
अनि तपाईँहरू शिक्षा मन्त्रालयमा जानुभएको छ कि छैन?
हजुर, अहिले त्यसपछि सरले त्यो भनिसकेपछि हामी मिडियामा गयौँ। त्यसपछि मिडिया मार्फत शिक्षा मन्त्रालयमा गइसकेपछि हिजो मात्रै शिक्षा मन्त्रीज्यूले चाहिँ के भन्नुभयो भने हामीले अलरेडी गोरखापत्रमा न्युज छापिसके पनि तपाईँहरू किन एडमिसन हुनुभएको, अभिभावकले किन जिम्मेवार नलिएको, यस्तो अब यस्तो गम्भीर कुरालाई किन सिरियसनेस नलिकन तपाईँहरूले एडमिसन गर्नुभयो भनेर एकदम गैर जिम्मेवारी आन्सर दिनुभयो। एकदमै दुःख लाग्दो एन्सर दिनुभएको छ उहाँले पनि।
हजुर, सिटिभिटीमा जाँदाखेरि अब जस्तै तपाईँहरूलाई अब हामी केही गर्न सक्दैनौँ भन्ने खालको रेस्पोन्स आइसक्यो?
केही गर्नु सक्दैनौँ भन्दा पनि सरले चाहिँ मिटिङ बस्नुपर्छ भनेर यस्तो एन्सर दिइराख्नु भएको छ। अनि र अर्को कुरा शिक्षा मन्त्रालयबाट आदेश आउनुपर्छ भन्नुभएको छ।
हजुर, कार्तिकको 4 गते चक्रवती नर्सिङ क्याम्पस खारेज भयो, मुद्दा पनि हारिसकेको छ।
हजुर,
उहाँहरूले चाहिँ के भन्नुहुन्छ कलेजबाट अहिले आएर मुद्दा हारिसकेपछि? पहिला त आश्वासन दिइरहनु भएको थियो कुनै पनि हालतमा इक्जाम दिन पाइने भनेर, मुद्दा हारिसकेपछि एउटा विद्यार्थीहरूलाई एउटा गुरुले कस्तो खालको कुराहरू बताइरहनु भएको छ?
हामीले अब त्यही नै क्वेसन गरिरहेछौँ, तपाईँहरूले पैसा रिफन्ड गरेर हामीलाई कुन वे देखाइदिनुहुन्छ त भनेर क्वेसन गरिरहेछौँ र उहाँहरूले केही जवाफ दिनै सक्नुहुन्न। तपाईँहरू पैसा रिटर्न लिएर जानुहोस्, अब केही गर्नुहोस् भनेर यसरी पैसा रिफन्ड गरिदिइराख्नु भएको छ। 50% जतिले चाहिँ लिइसक्यो होइन, हामी चाहिँ बाँकी छौँ अब थोरै स्टुडेन्टहरू, र त्यो पैसा दिएर तपाईँहरू चाहिँ के गर्नुहुन्छ, हामीलाई कुन वे देखाइदिनुहुन्छ भनेर क्वेसन गर्दा आन्सर दिनै सक्नु भएको छैन, केही गर्नै सक्नु भएको छैन अहिले चाहिँ।
यस्तो बेलामा अब तपाईँहरू एउटा स्टुडेन्ट फ्यामिलीसम्म यो कुरा अब त थाहा पाइ पनि सक्नुभयो होला, कस्तो फ्यामिलीले कसरी सपोर्ट गरिरहनु भएको छ, कलेजलाई कस्तो खालको दबाब दिइरहनु भएको छ?
हजुर, अब फ्यामिलीमा त भर्खरै कतिको त भर्खरै थाहा भयो मिडिया मार्फत होइन, अनि फ्यामिलीमा पनि एकदम स्ट्रेस हुन्छ, कति धेरै कति दुःख गरेर कमाएको पैसाले, त्यो पनि थोरै पैसा होइन, गाउँमा कमाएको पैसा 3-3 लाख पैसा होइन, त्यो पैसाले केही गर्छ छोरी नर्स बन्छ भनेर पठाएको पैसाले अहिले कलेजले केही यसरी ठग दिँदाखेरि अब फ्यामिलीबाट हुने दबाब चाहिँ कलेजलाई भइरहेछ। अब त्यो दबाबले पनि पुगेन होइन, र कलेजले केही आन्सर दिनै सक्दैन र अहिले चाहिँ अब केही हुन्छ कि भनेर आशमा हुनुहुन्छ, सिटिभिटीले केही गर्ला नि भनेर बसिराख्नु भएको छ अहिले।
हजुर, अब यसपछि तपाईँहरूले जुन यो घटना घटिसकेपछि इक्जाम दिन नपाइसकेपछि हाम्रो नर्सिङ सङ्घ छ, नर्सिङ काउन्सिल छ, यहाँबाट कस्तो खालको रेस्पोन्सहरू आयो?
अब त्यहाँ चाहिँ पहिला हाम्रो सिटिभिटीको महेश भट्टराई सर हुनुहुन्छ डिरेक्टर, उहाँले चाहिँ नर्सिङ परिषदमा म यो कुरा राख्छु भनेर लेटर लेख भन्नुभयो। त्यसपछि हामीले दियौँ सरलाई, दिइसकेपछि त्यसको केही सुनवाई भएन र त्यसपछि अब दसैँ तिहार बिदा भयो, त्यसपछि लगत्तै कार्तिक 4 गते खारेज भइसक्यो। अनि हामी नर्सिङ काउन्सिलमा चाहिँ उहाँहरूले पुर्याइदिनु भएको छ कि छैन त्यो पनि थाहा छैन, सुनवाई भएको छैन।
तपाईँहरूले नर्सिङ काउन्सिललाई लेटर लेखेर सरलाई दिइसक्नु भएको छ?
हामीले चाहिँ सिटिभिटीलाई लेख्यौँ, अब म यो लेटर चाहिँ नर्सिङ परिषदमा चाहिँ दिन्छु भनेर हजुर भएको थियो।
दिने कुरा भएको थियो। हजुर, अनि त्यो लेटर सरले पुर्याउनु भयो भएन भनेर के पनि थाहा छैन।
हजुर, सुनवाई भएको छैन।
यति समस्या आइसकेपछि नर्सिङ काउन्सिल, नर्सिङ सङ्घहरू कलेजमा के छ त, कलेजले किन यस्तो गर्यो भनेर कलेजसम्म पुगेको अवस्था छ कि छैन?
अब कलेजसम्म हामीले त अब त्यो जस्ट अब सिटिभिटीमा मात्रै दिएको हो नि त, हामीले नर्सिङ काउन्सिलमा चाहिँ सिधै गएर दिएको छैनौँ होइन। अब चाहिँ अब दिने उसमा छौँ होइन, अब केही दिनमा, अब आज भोलि दिन्छौँ होइन, र नर्सिङ काउन्सिलबाट चाहिँ केही आएको छैन, त्यस्तो
हजुर, 2 महिना 3 महिना बित्दा पनि स्टुडेन्टहरू के गरिरहेछन् भन्ने कुरा केही रेस्पोन्स आएको छैन।
छैन।
हजुर, अब अलिकति तपाईँहरूको कलेजमा तपाईँहरूभन्दा 2 वर्ष अगाडि पढिरहनुभएका 2 ब्याच सिनियर दिदीहरू पनि हुनुहुन्छ, उहाँहरूले तपाईँहरूलाई कहिले भन्नु भएन यो कलेज यस्तो छ? उहाँहरूलाई त 2 वर्ष बस्दाखेरि थाहा थियो होला नि त कलेजमा यस्तो यस्तो भइरहेछ, कलेज मुद्दामा छ, मुद्दा हार्यो भने यो कलेज खारेज हुन्छ भन्ने कुरा तपाईँहरूलाई अलिकति सिनियरहरूले अलिकति सहयोग गर्नु भएन, सेयर गर्नु भएन बिचमा?
हजुर, सिनियर दिदीहरूले चाहिँ हाम्रो त्यस्तो कन्ट्याक्ट पनि भएन। अनि त्यसपछि उहाँहरूको ड्युटी हुँदाखेरि हाम्रो कलेज हुन्थ्यो, अनि हाम्रो कलेज हुँदा उहाँहरूको ड्युटी हुन्थ्यो, अनि हाम्रो भेट पनि भएन। जब साउन 25 गते हामी एडमिट कार्ड लिन भनेर गयौँ, एकदम सबैजना एकदम घेरेर बसिरहेको थियौँ। त्यति बेला सोद्धाखेरि चाहिँ हाम्रो पनि बिहान 7 बजे इक्जाम हुन्थ्यो भने बिहान 6 बजे एडमिट कार्ड लिएको थियो भनेर त्यति बेला भन्नुभयो। पहिला चाहिँ केही थाहा थिएन हामीलाई।
अनि अहिले 2 वर्षको जुन पढिरहनु भएको सिनियर, सेकेन्ड इयर र थर्ड इयरको दिदीहरू पढिरहनु भएको छ कलेजमै,
हजुर, पढिराख्नु भएको छ उहाँहरू चाहिँ। अब हाम्रो चाहिँ इक्जाम
उहाँहरूको चाहिँ के हुन्छ अब?
उहाँहरू त सिटिभिटीले रजिस्ट्रेसन गरिसकेको छ नि त, त्यही भएर सिटिभिटीले जिम्मा लिन्छ।
दुवै वर्षलाई उहाँहरूले जिम्मा लिन्छ।
हजुर।
तपाईँहरूको यो जुन यो अवस्था छ यसमा अब तपाईँहरूले के आशा गर्नुभएको छ सिटिभिटीबाट अथवा नर्सिङ सङ्घबाट?
अब विद्यार्थीको भविष्य अन्यलमा पार्न पाइन्छ भनेर चाहिँ कतै पनि लेखेको छैन नि त, त्यही भएर सिटिभिटीले अब यो 30 जनाको भविष्य अन्यलमा नपारिदिन पनि सक्छ। चाह्यो भने त सदस्य सचिव सरले रजिस्ट्रेसन गरेर इक्जाम लिन पनि सक्नुहुन्छ। त्यही भएर हामी सबैजना 30 जना नै एकदम विश्वस्त छौँ, सिटिभिटीले हामीलाई केही व्यवस्थापन गरिदिन्छ होला भनेर।
अब जस्तै तपाईँहरूलाई अब यो जुन नर्सिङ सङ्घ छ, नर्सिङ परिषद छ, अब तपाईँहरूको 3 महिना भइसक्यो, इक्जाम सिद्धिसक्यो फर्स्ट इयरको त, यसलाई चाहिँ अब तपाईँहरूले फर्स्ट सेकेन्ड इयरमा जोइन गर्न पाउनुहुन्छ जस्तो लाग्छ या त फर्स्ट इयरदेखि फेरि कलेजमा तपाईँहरू ट्रान्सफर भइहाल्यो भने फर्स्ट इयरको इक्जाम त दिनु पऱ्यो सेकेन्ड इयरमा पुग्नको लागि, के सोच्नु भएको छ यो विषयमा, कसरी अगाडि बढ्छौँ हामी भनेर सोच्नु भएको छ?
हजुर। अब यस्तो प्रब्लमहरू स्तूपा कलेजमा पनि आएको थियो, बनेपाको कलेज छ जनकपुर, यस्ता धेरै कलेजहरूमा यस्तो प्रब्लम आएको थियो र हाम्रोमा पनि अहिले आयो। र त्यही भएर सिटिभिटीले अब हाम्रो इक्जाम लिएर अर्को कलेजमा 10वटा कलेजमा 3-3 जना स्टुडेन्टहरू राखेर फर्स्टमा इक्जाम दिलाउने, त्यसपछि चाहिँ सेकेन्ड इयरमा एडमिसन गरिदिन सक्छ। हामीले पनि त्यही नै माग गरिरहेछौँ। अब 1 इयर भनेको त एकदमै ठुलो टाइम हो नि त हाम्रो लागि, त्यही भएर म्यानेज गरिदिनुहुन्छ होला भनेर एकदम आशावादी छौँ।
हो। हजुर, जति पनि तपाईँले भन्नुभयो 50% साथीहरूले पैसा रिफन्ड गरिसक्नु भएको छ भनेर, कलेजबाट सबै स्टुडेन्टलाई पैसा दिनको लागि चाहिँ त्यस्तो कुनै प्रब्लम छैन, त्यहाँनिर सबैलाई फिर्ता गरिरहनु भएको छ?
हजुर हजुर, एकदमै फिर्ता गरिराख्नु भएको छ कलेजबाट।
कति तपाईँहरूले फर्स्ट इयरमा कति लगानी गर्नुभयो र फर्स्ट इयर सिध्याउनु भएको थियो?
हाम्रो खासमा 40% दिनुपर्ने हो, सरहरूले चाहिँ 60% लिनुभयो, 3,11,400।
फर्स्ट इयरमा।
हजुर,
अनि टोटल कति भन्नुभएको थियो कलेज, चक्रवती कलेजले नर्सिङ सिध्याउँदासम्मको पैसा कति भन्नुभएको थियो?
4,75,000 अलरेडी लिइसक्नु।
थाउजन्डमा 3 लाख चाहिँ तपाईँहरूले पहिल्यै तिर्नुपर्ने त्यहाँको नियम थियो।
हजुर हजुर।
हजुर, यसरी कलेजले अहिले अन्तिम अवस्थामा आएर तपाईँहरूलाई कुनै पनि रेस्पोन्स नदिँदाखेरि 30जना विद्यार्थीहरूले के के गरिरहनु भएको छ कलेजमा गएर? त्यहाँको प्रिन्सिपल जुन हाम्रो नर्सिङ फिल्डमै रहनुभएका सिनियर म्यामहरू हुनुहुन्छ, उहाँहरूलाई तपाईँहरूले उहाँहरूबाट कस्तो रेस्पोन्स पाइरहनु भएको छ?
अब उहाँहरूले त भनिसक्नुभयो हामी केही गर्नै सक्दैनौँ होइन, त्यही भएर पनि पैसाहरू रिफन्ड गरिदिइराख्नु भएको छ। अब कलेजले केही गर्न नसक्ने भएर हामी सिटिभिटीमा अनि शिक्षा मन्त्रालयमा यसरी धाइरहेको छौँ।
आइरहेको छ, त्यहाँबाट तपाईँहरूलाई काहीँ न काहीँ व्यवस्थापन हुन्छ भन्ने आश्वासन दिइरहनु भएको छ।
हजुर हजुर।
के लाग्छ तपाईँहरूले इक्जाम दिन पाउनुहुन्छ, सेकेन्ड इयरमा एडमिट हुन पाउनुहुन्छ जस्तो लाग्छ यसरी सिटिभिटीले तपाईँहरूलाई कुरा गरिरहँदाखेरि?
अब हिजो शिक्षा मन्त्रीको कुरा सुन्दाखेरि चाहिँ एकदम दुःख पनि लाग्यो होइन, कस्तो गैर जिम्मेवारी आन्सर दिनुभयो। र म चाहिँ अब हामी 30 जना चाहिँ अब सदस्य सचिव सरसँग चाहिँ एकदम आशावादी छौँ, उहाँले केही गरिदिनुहुन्छ होला भनेर। सिटिभिटीको मुख्य मान्छे नै उहाँ नै हुनुहुन्छ होइन, त्यही भएर एकदम आशावादी छौँ 30जना।
अलिकति बहिनीलाई सोध्नु मन लाग्यो, कलेज खारेज भएको विषयमा के कारणले गर्दा चाहिँ कलेज खारेज भएको रहेछ त, तपाईँहरूलाई केही जानकारी आयो?
सिटिभिटीबाट चाहिँ कलेजमा मापदण्ड पुगेको थिएन भनेर,
मापदण्डमा कस्तो खालको मापदण्डको कारणले गर्दा कलेज खारेज भएको रहेछ, केही जानकारी छ?
अब कलेजको हस्पिटल हुनुपर्ने अनि त्यो हस्पिटल चाहिँ सेयरमा चलाइरहेछ भनेर सरहरूले हामीलाई भन्नुहुन्छ।
हस्पिटल छैन।
अब पहिला पनि अब उच्च अदालतबाट हामीलाई पर्मिसन दिएको छ भनेर यसरी नै भन्नुभयो होइन। अब त विश्वास लाग्न पनि छोड्यो नि त, अब सेयरमा थियो थिएन हामीलाई थाहा छैन होइन। अनि कागजहरू चाहिँ देखाउनुहुन्छ, अब हामीलाई चाहिँ अब विश्वास लाग्दैन। र अनि अर्को कुरा सिटिभिटीले चाहिँ मापदण्ड पुगेको छैन भनेर नै अब सर्वोच्च अदालतमा मुद्दा हालिसकेपछि अनि अहिले खारेज भयो।
तपाईँहरू पढिरहँदाखेरि अब जस्तै हाम्रो नर्सिङ सङ्घ काउन्सिलहरू बिचबिचमा अनुगमनको लागि जानुपर्छ नि त, त्यो त तपाईँहरूसँग क्वेसनहरू गर्नको लागि कहिले कोही व्यक्तिहरू आउनु भएन?
काउन्सिलबाट चाहिँ आउनुभएको थियो होइन, सिटिभिटीबाट चाहिँ अनुगमनको लागि एकचोटि पनि आउनु भएन।
सिटिभिटीको लागि कहिले पनि आउनु भएन। यसरी खारेज भइसकेको कलेज सञ्चालनमा छ भन्ने कुरा सिटिभिटीलाई थाहा नै थिएन या पछि आएर एडमिट कार्ड दिने बेला मात्र यसरी एक्सन लिनुभयो, केही थाहा छ यस विषयमा?
हामीलाई लाग्छ थाहा थियो होला, किनभने एकदम नजिक छ नि त सिटिभिटी र चक्रवती कलेज। अनि सरहरूले पनि अब कुरा राखिराख्नु भएको थियो होला, थाहा थियो होला। त्यो थाहा पाइसकेपछि 30 जनाको भविष्य अन्यलमा नपारिदिनको लागि सरले अब सिटिभिटीको मान्छेले पनि बरु कलेज नै ब्यान्ड गरिदिएको भए हामी एडमिसनै गर्दैनथ्यौँ नि। अब त्यो पनि आश्वासन भयो कि अब अगाडि सिटी के सिनियर दिदीहरू पढिराख्नु भएको छ, यो कलेज ठिक होला भनेर हामीले एडमिसन गऱ्यौँ। त्यसरी चाहिँ हामी पढेको हो।
सिटिभिटीको करिकुलम वाइज नै तपाईँहरूको सब्जेक्ट त्यसरी गइरहेको थियो?
हजुर, कम्प्लिटली सकेको थियो हाम्रो ड्युटीदेखि लिएर अनि कम्युनिटी ड्युटी सबै सकेको थियो।
40 जनाको एउटा कलेजमा 40 जनाको कोटा हुन्छ नर्मल्ली भन्ने हो भने तपाईँहरूको कलेजमा 30 जना मात्र विद्यार्थी हुनुमा चाहिँ के थियो यसमा?
हजुर हजुर।
विद्यार्थी नै कम थियो या त्यहाँ एडमिसन हुन कम आएको?
ए होइन, विद्यार्थी नै 30 जना नै हुनुहुन्थ्यो पहिलेदेखि।
पहिलादेखि नै 30 जना हुनुहुन्थ्यो।
हजुर।
त्यसरी कलेजमा जुन तपाईँहरूलाई अहिले जुन समस्या आइरहेको छ नि, त्यतिखेर चाहिँ अहिले जुन त्यहाँ वरिपरि भएका मानिसहरूले कसरी सपोर्ट गरिरहनु भएको छ?
अब कलेजलाई त सपोर्ट गर्ने कुरा नै भएन, यसरी ठग्नु भनेको त एकदमै ठुलो मिस्टेक हो नि त हाम्रो यत्रो 30 जनाको लागि। त्यही भएर अब हामीलाई त्यही सपोर्ट गर्नुहुन्छ, अब सिटिभिटीले केही गर्छ होला चिन्ता नगर भनेर भन्नुहुन्छ। अब विद्यार्थीको भविष्य अन्यलमा पार्ने भनेर त कतै पनि लेखेको छैन नि त, त्यही भएर केही गरिदिनुहुन्छ होला चिन्ता नगर भन्नुहुन्छ, त्यही नै हो।
अब तपाईँलाई कार्यक्रमको अन्तिममा छौँ बहिनी, अब के आशा गर्नुभएको छ नर्सिङ सङ्घले, नर्सिङ परिषदले के गरिदिनु भयो भने अझै राम्रो हुन्थ्यो भन्ने जस्तो लाग्छ तपाईँलाई?
अब हाम्रो यो 30 जनाको भविष्य चाहिँ अन्यलमा नपारिदियोस्। अनि त्यसपछि हाम्रो यो 30 जनालाई मैले अघि पनि भनिसकेँ, 10 वटा कलेजमा 3-3 जना स्टुडेन्ट राखेर व्यवस्थापन गरियोस् भन्न चाहन्छु। हामी पनि भविष्यमा नर्स बन्ने भनेर सपना बोकेर आएको र केही सेवा गर्ने, समाज सेवा गर्ने भनेर आएको विद्यार्थीहरू हो र हाम्रो यो सपनालाई चकनाचुर नपारेर यो सपनालाई साकार पार्नतिर लाग्नु होला र हाम्रो व्यवस्थापन छिटै गरियोस् भन्न चाहन्छु।
कार्यक्रममा समय दिनुभयो, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, thank you so much हजुरलाई पनि।
दर्शकवृन्द, आजको एपिसोडमा भने हामीले चक्रवती नर्सिङ कलेज जुन भक्तपुरमा अवस्थित छ, 30 जना पढ्दै गरेका नर्सहरू ठगीमा परेको कुरा जानकारी दियौँ। आजलाई यति नै। अर्को साता नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। तबसम्म स्वास्थ्य र समृद्धिको लागि हेर्दै रहनुहोला हेल्थ टेलिभिजन। नमस्कार।